लाग्यो, कसम ढाँटेको होइन है। तर यो यस्तो कामले कहिलेकाहीँ असर पनि गर्न सक्छ होइन। जसरी उहाँले यो मलाई माइक सजिलै हस्तान्तरण गरिदिनु भयो, एक दिन उहाँले त्यसै गरी सजिलै उहाँको गर्लफ्रेन्ड पनि मलाई हस्तान्तरण गरिदिनु पर्छ होला। त्यो अलिकति सच्याउनु चाहिँ पर्छ है फेरि। लु है आइसक्यो है। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले पनि फास्ट मोसनमा एकचोटि ताली पड्काइदिनु न। ए काका, तपाईँले त्यो ताली पड्काएको कि खैनी पड्काएको, धुलो उडिरहेको छ। फेरि तपाईँहरूलाई लाग्न सक्छ यो कक्रोच किन यसरी बिस्तारै हिँडेर आउँछ स्टेजमा। मान्छेको आफ्नो आफ्नो समस्या हुन्छ कि, मेरो पनि समस्या छ नि यहाँ। अब यहाँ ज्यानको ओजनभन्दा कपालको ओजन बढी छ त अनि यत्रो मजाले हिँड्न सकिन्छ? थाम्नै नसकेर हो नि त अनि। तर कपाल चाहिँ मेरो हरामी नै परेर मर्दियो है फेरि। त्यत्रो भुइँचालो जाँदा पनि नढला कपाल अहिले हाम्रो सरु गौतमलाई देखेर ललाक लुलुक भएर मरि नै सक्यो। अलि हटट टाइपको केटीहरू चाहिँ देख्नै हुँदैन कि, ढलिहाल्छ कि। यसको एउटा सानो समस्या त्यो छ। यहाँ एउटा आपे पनि आउँछ भनिरहेको थियो, यो चाहिँ फेरि कहाँ मरो आज? ए आपे,
बिचरालाई टिभी लागेको रहेछ।
ए आपे कहाँ हिँड्यो?
बुझ्नु नि यार, बाहिर हिँड्या, भित्रभन्दा बाहिर राम्रा तरुनी रहेछन्, अनि क्या भित्र बस्न मन आउँछ त? ए आमा हो, तरुनी भने तपाईँ किन गल्ला हाँसिरह? तपाईँ पनि तरुनी नै हो।
ए आपे, come here,
Sorry
come here.
Sorry
तँलाई म भनिरहेको छु कम here.
Sorry,
ए आपे, त भनेको मान्दैनस्, come here.
yes bro, I have girlfriend. यो
ए आपे, तँलाई मैले तेरो गर्लफ्रेन्ड छ कि छैन भनेर सोधे हो, तँ यहाँ मुन्टी भने।
अनि के सोध्या त? अघि नेपालीमा भन्नु पर्दैन यार, इङ्ग्लिसमा बोलेर एउटा तिघ्राको रौँ ठाडो भयो हेर्नु, तिघ्राको रौँ ठाडो भयो भनिरहेको छु, उहाँ चाहिँ हाँ हेलो।
किन हाँस्या हो तपाईँ?
आफे यसलाई मैले त्यत्तिकै आफै भनेकै होइन क्या भाइ।
एक्सक्युज मी एक्सक्युज मी, अर्घाखाँची आइसकेपछि मलाई आँपे होइन, इङ्ग्लिसमा बोल्नुहोस्, म्याङ्गे, नो आँपे, म्याङ्गे।
भाइ तँलाई थाहा छैन होला भाइ होइन, अबको नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, त्यो इङ्ग्लिस बोल्ने मान्छेहरूको टप 5मा पर्नेवाला मान्छे हो म भाइ, बुझिस्? टप 5मा पर्नेवाला मान्छे हो।
पर्नेवाला। ए भगवान, ए दैव,
ए भाइ पर्नेवाला मान्छे हो यार,
पर्नेवाला मान्छे तपाईँ,
अफकोर्स पर्नेवाला मान्छे।
तपाईँ पर्नेवाला, म यहाँ परि नै सकेको छु।
तँ चाहिँ केमा परे?
केमा पर्नु नि, मापसेमा पर्या बरु। मलाई समाउने पुलिसै यहीँ हुनुहुँदो रहेछ नि। उहाँले हो मास्क लाएर बस्नु भएको छ, मुख देखाउन नि लाजै मर्दो भइसक्यो नि त उहाँलाई। मलाई समात्ने मान्छे हो जो म टक्क लाएर मेरो बाइकमा भुटुङ टुङ टुङ, मेरो बाइक फेरि बुलेट हो कि यस्तरी नै गराउँछ, भुटुङ टुङ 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 गर्दै आइरहेको थिएँ। उहाँले सुटुक्क सिट्ठी बजाउनु भयो, मैले रोकेँ। यस भनेको तपाईँले हा गर्नुहोस् भन्नुभयो, मैले भित्रै आन्द्रैबाट चुइयो कि के हो बढ्दै कन्ने छ। मैले हा गरेको, मैले खाएको डबका जति बुढाको मुखभित्र छिरेछ, बुढा चाहिँ सेन्टी फ्ल्याट भइहाल्यो नि। त्यसपछि म टाप दिइहालेँ नि।
ए भनेपछि मापसेमा पनि परियो।
परियो।
त्यसपछि त तँ भागेर सिधै घरै त गइस् होला नि होइन?
कहाँबाट घर जानु नि, गएर पद्मिनी होटेलमा दुई डबका हानेर यसो साइडमा हेरेको, नारायण सर त त्यहाँ भाँडा माझ्दै रहेछन्। ल होइन ए नारायण सर के भयो यस्तो भनेको, बरु अघि भाउजूसँग डिस्कस परेर पुरा म जोसमा हिँडेँ कि घरबाट पैसा ल्याउनै बिर्सेछु भन्नुभएछ। बिचरा उहाँको पैसा पनि मैले तिरेर हिँड्थेँ नि।
त यहाँ एकचोटि एउटा कुरा नि भले, त्यो चाहिँ मान्छेको चाहिँ आफ्नो आफ्नो एउटा इच्छा चाहना हुन्छ नि, हुन्छ नि होइन?
हुन्छ हुन्छ, तिमी किन हाँस्या?
जस्तो
तिम्रो नाम इच्छा हो?
होइन, ऊ चाहना हो, मेरो पहिला गर्लफ्रेन्ड हो यार। मान्छेको एउटा आफ्नो एउटा इच्छा चाहना हुन्छ नि।
हुन्छ।
जस्तो तँलाई अहिले तत्कालै के बन्न मन छ मलाई त्यो कुरा भन् त।
अहिले तत्कालै नारायण सरलाई हेरेर त मलाई केटी हुन मन लाग्छ बरु। कति इन्चिम कति इन्चिम, के छ नारायण, I love you. के छ, मसँग काठमाडौँ जान चाहन्छु। कतिले हाम्रो कस्तो ह्यान्डसम, म पानी पानी भइसकेँ।
नारायण सर माइन्ड नगर्नु है, यस्तै छ। मैले योसँग 3 महिना भयो सुत्नै छोडिदिइसकेँ नि। के हो के हो अनि शङ्कास्पद व्यवहार गर्छ कहिलेकाहीँ। अस्ति उपचार गर्न गए तपाईँलाई पाइल्स हुन हुन लागेको छ है भन्थ्यो, त्यहाँदेखि सुत्न छोडिदिएँ यससँग। त्यस्तो होइन कि आफै तँलाई के बन्न मन लागेको छ त्यो भन्न, अलिक ठुलो भन्न यार।
ठुलो खलासी ठुलो। मलाई बन्न इच्छा लागेको बरु प्रधानमन्त्री हो, प्रधानमन्त्री हुने इच्छा छ।
प्रधानमन्त्री हुने इच्छा छ त आफैलाई, प्रधानमन्त्री हुने इच्छा छ। ल ठिक छ, ल ठिक छ, त्यो पनि ठिक छ। जस्तो तँलाई त प्रधानमन्त्री भइस्,
भइसके भइसके।
तर तँ एक दिनको लागि प्रधानमन्त्री भइस् भने तैँले के गर्न सक्छस्?
ले भिजन भएको मान्छेलाई के गर्न सक्छ? मसँग टन्नै भिजन छ नि बरु।
ए भाइ, ए तँसँग भिजन पनि छ,
ले मान्छेसँग एउटा भिजन हुन्न, मसँग दुईटा भिजन छ।
तेरो भिजन चाहिँ कहाँ छ?
घरमा छ
घरमा के भिजन छ?
भिजन छ,
घरमा के भिजन छ?
के हुनु नि, टेलिभिजन छ बरु। एउटा कालो छ एउटा सेतो, दुईटा टेलिभिजन छ। मान्छेको घरमा एउटै हुन्न। ए तपाईँकोमा रहेन रहेछ, मैले बुझिसकेँ, तपाईँकोमा छैन।
एउटा म दिन्छु, कालो चाहिँ ब्ल्याक एन्ड व्हाइट छ मेरो। अनि मैले तपाईँलाई यही क्वेसन सोधेँ भने तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनायो भने तपाईँ के गर्न सक्नुहुन्छ?
भाइ म त केही पनि गर्दिनँ, दिनभरि घरमा सुतेर बस्दिनँ, केही पनि गर्न सक्दिनँ।
मान्छे उहाँ प्रधानमन्त्री हुन पाए भने यो गर्छु त्यो गर्छु, तपाईँले के गर्नुहुन्छ? तपाईँले केही गर्नुहुन्न। यो गर्छु त्यो गर्छु भन्छन्, तपाईँले चाहिँ घरै सुतेर बस्छु भन्नुभएको छ।
ए भाइ, यो देशमा यतिका वर्ष, यतिका धेरै वर्ष, यतिका धेरै प्रधानमन्त्री भए, वर्षौँ वर्ष देश चलाए, तिनीहरूले त केही गर्न सकेन यार। म एक दिनको लागि प्रधानमन्त्री भएर के गर्न सक्छु?
बिचरालाई ताली पिटिदिनु एकचोटि।
म त केही पनि गर्न सक्दिनँ भाइ। तर फेरि म प्रधानमन्त्री भयो भने एउटा काम चाहिँ गर्न सक्छु है, तत्कालै एउटा काम चाहिँ गर्न सक्छु है।
के काम बरु?
अहिले हाम्रो तत्कालीन प्रधानमन्त्रीले चाहिँ के गरिदिनु भयो भन्दाखेरि वृद्ध भत्ता पाउने उमेर चाहिँ कहाँ लगेर 65 वर्षतिर थन्काइदिनु भयो क्या। त्यत्रो कुर्न सकिँदैन नि यार हामी यार। म भए के गरिदिन्थेँ भने बिहे गर्ने बित्तिकै बुढाबुढी भइहाल्यो नि, बुढाबुढीलाई दिने होइन वृद्ध भत्ता भने बिहे गरेकै दिनबाट वृद्ध भत्ता बाँडिदिन थाल्ने, किन पुऱ्याउनु पर्यो 65 वर्षसम्म?
हो,
भाइ भिजन छ नि त हामीसँग, त्यस्तो हो नि त कुरो। ला त्यो पर फेरि सोल्टिनीले अघिदेखि हेरे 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 नै छ क्या। ह्यान्डसम ह्यान्डसम केटाहरू देख्नै नहुने है अहिले केटीहरूलाई, कपालै चिलाइसक्यो यार।
त्यो तपाईँलाई हेरे होइन बरु, मलाई हेरेको। त्यो मेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड हो।
ए भाइ, तेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड? भाइ मेरो ऊ 10 वर्ष अगाडिको गर्लफ्रेन्ड, 10 वर्ष अगाडिको
के भनिस् अरे?
आफे तैँले ममाथि हातपात गरे?
गरे गरे
तैँले ममाथि हातपात गरे?
हात पात गरेर गरि नै सके नि, मान्छे गरे भन्छ।
ए भाइ तैँले के भिड्न खोजे?
भिड्ने हो, भिड्ने हो।
भाइ तैँले के मसँग भिड्न खोजे?
ए बाबा भिडिरहेको छु त, भिड्ने हो।
तैँले भिड्न खोजे हो?
मैले भिड्न खोजे हो।
तैँले मसँग भिड्न खोजे?
ए बाबा भिड्नै खोजे हो।
ओए आफे तैँले मसँग भिड्न खोजे?
पातै हिँडो कि क्या हो कसो, जोसमा नहान्नु न।
भाइ तैँले मसँग भिड्न खोजे?
तपाईँ नरिसाउनु न, तपाईँसँग भिड्न खोजे होइन कि, मलाई इन्डियन लाउरे भिड्न खोजे भने हो। मलाई रिस उठ्यो कि भिडुम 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 हुन्छ, घरि ब्रिटिस लाउरे भिडुम जस्तो लाग्छ, घरि इन्डियन लाउरे भिडुम जस्तो लाग्छ। अब तपाईँलाई थाहा नै छैन, अस्ति चुनावमा एकजना मान्छेले मलाई यस्तो रिस उठायो, यस्तो रिस उठायो, मेरो पालो गएर म्यादी भिड्दै नि।
आफे त्यत्तिकै मर्छस् है फेरि। ए आफे के गरिरहेछस् त त्यहाँ?
आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
ए काकी त्यहाँ घाँटीमा लागेको सिक्री छ कि छैन हेर्नु त त्यहाँ। त्यो सिक्री चोरिसक्यो होला कि, चोर चोर छ क्या अलिकति मान्छे।
म आफै सुन व्यापारी हो, के सुन चोर्छु होला रे।
सुन व्यापारी त? सुन व्यापारी?
ले मेरो त्यत्रो सटरै छ त अर्घाखाँचीमा।
ए नारायण सर तपाईँहरूले बसाइ सरे हुने भयो यार अब यार। सुन व्यापारी यो।
ले
त सुन व्यापारी?
ले सुन त सुनै हो नि, लसुन व्यापारी भने हो कि, सुन त सुनै हो नि। अनि साङ्लो बरु एउटा कुरो नि, तपाईँको त गर्लफ्रेन्ड छ नि है?
ए भाइ कक्रोचको गर्लफ्रेन्ड नहुने कुरा हुन्छ यार, मेरो गर्लफ्रेन्ड छ त, तेरो त छैन नि होइन?
हो त, के छ टुच्च हानेर आयो होला होइन सोली, मेरो ज्ञानको हो के? के अरे?
तेरो त छैन नि गर्लफ्रेन्ड?
ले मेरो त हुनेवाला छ बरु।
हुनेवाला छ, छन चाहिँ छ।
हुनेवाला छ,
त्यही त अहिले छन चाहिँ छ।
अहिले त छैन, हुनेवाला छ।
तेरो गर्लफ्रेन्डको नाम के हो?
हुनेवाला गर्लफ्रेन्ड ले हुनेवाला भने फेरि तपाईँ किन मुसु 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 हाँस्नु भएको छ? खै यता हेर्नु त, या अब धेरै नहेर्नु।
ए भाइ तँलाई म भनिरहेको छु यार, तेरो गर्लफ्रेन्डको नाम चाहिँ के हो त्यति मलाई भन्न।
हुनेवाला गर्लफ्रेन्ड के अहिले त्यो अर्कैसँग छ।
अर्कोसँग चाहिँ, अर्कोसँग कोसँग चाहिँ?
तपाईँको गर्लफ्रेन्ड हेरेर हो कि तपाईँसँग छ?
ए आफै तैँले मेरो गर्लफ्रेन्डको ताकिरह।
ए तपाईँकै गर्लफ्रेन्ड ताक्या हो बरु।
अनुहार हेर न, अनुहार त्यहाँ मेरो गर्लफ्रेन्ड ताकिरह अरे यो आफैले। अनुहार हेर्दा बाँदरको ढेँडोको भन्दा कम छैन, बाँदर मुखे तँलाई,
त कुकुर मुखे,
त हाफसिलो मुखे,
त साङ्लो मुखे,
त फट्याङ्ग्रो मुखे।
त जनावरको नाम धरी बिर्सिसकेछु यार।
कस्तो अब जनावरको नाम बेसी भन्छ, आफ्नै नाम भने बले भन्न बाँकी नै थियो त। अनि कुकुरको नाम चाहिँ मेन बाँकी नै थियो क्या।
ए साङ्लो बरु हामी यसरी नझड्क्यौँ कि यता मान्छेहरू छन्।
हो
हेलो दाजु, हाम्रो दाजु कालो चस्माले कस्तै हिन्सिम देखिया आमा। तपाईँ धेरै नहाँस्नु है, तपाईँ हाँस्नुभयो भनेर कम्प्लेन आइसकेको छ। अस्ति हाँसेर दुईजना केटी त्यहाँ बाटोमा फेन भएको छन् रे। जाऊँ उता नारायण सरकोमा गएर दुई डबका हानिदिउँ बरु।
फेरि बेलुका बेलुका हुँदै गएपछि डबकाको कुरा ल्याएर मरो यार, फेरि मुखै रसाएर आइसक्यो क्या यहाँनिर।
अनि
डबका त हान्ने है, के छ पैसो छ त पैसो?
पैसो चाहिँ अब त छैन छैन।
अनि कसरी हान्ने त डबका?
ए सजिलो छ नि। ऊ यहाँ एउटा पार्टीको र्याली छ अरे, त्यो र्यालीमा गएर त्यो पार्टीको झन्डा बोके बापत 500 दिन्छन् रे, त्यही 500ले हान्ने नि हो, इजी।
ए भाइ कसरी हान्ने अरे डबका?
ए बाबा, एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर त्यो पार्टीको झन्डा बोके बापत 500 रुपियाँ दिन्छन्, त्यसैले हान्ने डबका इजी
भाइ एउटा कुरा चाहिँ के तैँले याद गर भने नि, कुनै पनि पार्टीको झन्डा बोके बापत आएको पैसाले गएर हामी सोलमारी जाने हो र डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। साँच्चै भन्ने हो भने हाम्रो देश बिग्रेको तर म जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो। ताली पड्काइदिनु, केही बिग्रिँदैन भाइ। हाम्रो देशलाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीको झन्डा बोक्न छोडेर अब हामीले एउटै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त। अनि एमालेको झन्डा,
ए भाइ होइन त्यो,
त्यसो भए नि काङ्ग्रेसको हो बरु, त्यसो भए माओवादीको, त्यसो भए कुन हो त?
ए भाइ त्यो पनि होइन भाइ, त्यो त हुँदै होइन। हामी तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। यो झन्डा हो। हामी जस्ता सम्पूर्ण नेपालीहरूले, हामी जस्ता विशेष गरी युवाहरूले, युवा वर्गले, हामीहरूले चाहिँ पार्टीको स्वार्थभन्दा पनि देशको स्वार्थलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय झन्डा मात्रै बोकेर हिँडौँ र देशको लागि मात्रै सोचौँ भन्दै हाम्रो यो सानो प्रवचन यहीँनिर अन्त्य हुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो यो औद्योगिक, सांस्कृतिक, पर्यटन, कृषि तथा व्यापार मेला तेस्रो अर्घाखाँची महोत्सव 2074 का सम्पूर्ण आयोजकज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। जहाँ कि भद्रगोलको तर्फबाट हामी दुईजनालाई यो स्टेजमा अवसर दिनुभयो, तपाईँहरूले हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले भद्रगोल पनि हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। कार्यक्रम गर्ने सिलसिलामा कसैलाई हामीले त्यस्तो चोट पुर्याउने खालको शब्दहरू बोलेको भए हामी क्षमा प्रार्थी छौँ। यो रमाइलो गर्दाखेरि बोले भाइहरूले भनेर स्वीकार दिनुहोला भन्दै अहिलेलाई हामी यस स्टेजबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, अब रातिको शुभरात्रि रहोस्, भोलिको पनि